प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। म सुन्दर गुरुङ।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
आज हामी भजन सङ्ग्रह 27 अध्यायबाट हामी हेर्न गइराखेका छौँ। यहाँनिर यस्तो लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब म दुष्ट मानिसहरू मेरो सामु मासु खान मेरो विरुद्धमा अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोड्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरा हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले तापनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइराख्नुहुन्छ अनि एउटा चट्टानमाथि उच्च पार्नुहुनेछ। आमेन। यहाँनिर विशेष गरी परमेश्वर हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता, हामीलाई बचाउनुहुने अनि हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। यहाँ लेख्यो हेऱ्यौँ भने परमप्रभु चाहिँ हाम्रो ज्योति हुनुहुन्छ है। परमेश्वर हाम्रो मुक्ति हुनुहुन्छ, परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ। हामी कोसँग भयभीत हुने? हामीलाई जीवन दिने, हामीलाई शान्ति दिने र हामीलाई आनन्द दिने मात्रै परमेश्वर हुनुहुन्छ भने अब हामी कोसँग डराउने? जब तपाईँ र मलाई दुःख र समस्या हुन्छ, जब तपाईँ र मलाई चिन्ता र फिक्रीले गाँजिराखेको हुन्छ, त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। किनकि जब तपाईँ र म बाटोको अन्यलमा है, बाटो नपाएर अन्यलमा हिँडिराखेको हुन्छ, त्यो बेलामा परमेश्वरले तपाईँ र मेरो निम्ति ज्योति बनेर बाटो देखाउनुहुनेछ। अनि परमेश्वर चाहिँ हाम्रो मुक्ति हुनुहुन्छ है। परमेश्वर हाम्रो मुक्ति, मुक्ति भनेको कुरा चाहिँ तपाईँ र मलाई सबै कुराबाट छुटकारा दिनुलाई चाहिँ मुक्ति भनिन्छ। परमेश्वरले के के कुरामा हामीलाई छुटकारा दिनुभएको छ? तपाईँ निराशामा हुनुहुन्छ, परमेश्वरले आशा दिनुहुन्छ। निराशाबाट परमेश्वरले हामीलाई छुटकारा गर्नुहुनेछ। हामी रोगी बिमारी हुँदाखेरि परमेश्वरले हामीलाई मुक्त गराउनुहुनेछ। हामी अभावमा र समस्यामा हुँदाखेरि परमेश्वरले हामीलाई चाहिँ सहायता र जुटाउनुहुनेछ। यसकारण परमेश्वर चाहिँ हाम्रो ज्योति हुनुहुन्छ अनि परमेश्वर चाहिँ हाम्रो मुक्ति हुनुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने जीवनभरि म परमेश्वरको भवनमा रहन पाऊँ भनेर भजन लेखक दाउदले यहाँनिर भनेका छन्। हामी धेरै कुराको खोजी गर्नुभन्दा परमेश्वरको शरणमा जानु, परमेश्वरको खोजी गर्नु र परमेश्वरसँग आनन्दित भएर जिउनु जस्तो ठुलो कुरा र आशिषमय कुरा अरू हुन सक्दैन। यसकारणले प्रिय मित्रहरू, हामीहरू जब परमेश्वरलाई विश्वास गरेका हुन्छौँ अनि परमेश्वरमाथि हामीले भरोसा गरेका हुन्छौँ अनि परमेश्वरमाथि गरिएको भरोसाको कारणले गर्दाखेरि परमेश्वरसँगै रहेर बस्नु चाहिँ हाम्रो लागि एकदमै आशिषको कुरा हुनेछ। यहाँनिर विशेष गरी हाम्रो विरुद्धमा धेरै कुराहरू आउनेछ। तपाईँलाई कतिजनालाई समस्याहरूले घेरिराखेको हुनसक्छ, चिन्ता फिक्रीले घेरिराखेको हुनसक्छ। आज संसारमा हेर्ने हो भने मानिसहरू दिननौ दिन धेरैजना डिप्रेसनतिर लागिरहेका छन्, डिप्रेसनमा बढिराखेको छ, चिन्ता भइराखेको छ, मानसिक तनावमा छ। झन् यो कोभिड-19 गर्दाखेरि चाहिँ आर्थिक तनावमा पनि यत्तिकै चपेटामा पारिदिएको हामी देख्न सक्छौँ। तर प्रिय मित्रहरू, आज हामीलाई परमेश्वरले यो भन्नुहुन्छ, सङ्कटको घडीमा पनि म तिमीलाई सहायता गर्नेछु। तिम्रो जीवनमा जस्तो सुकै गाह्रो अवस्थाहरू भए तापनि, तिम्रो जीवनमा जस्तो सुकै गाह्रो परिस्थितिहरू भए तापनि म तिमीलाई ती परिस्थितिहरूबाट चाहिँ छुटाउनेछु, निकाल्नेछु र तिमीलाई म एउटा स्वतन्त्रताको जीवन दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज धेरैजना मानिसहरूले बाटो खोजिराखेका छन्। आज धेरै मानिसहरू चाहिँ निराशामा जीवन जिएको कारणले गर्दाखेरि शान्ति खोजिरहेका छन्, आशा खोजिरहेका छन्, तर त्यो आशा कहाँ पाउँछ, कसरी पाउँछ भन्ने कुरा थाहा छैन। प्रिय मित्रहरू, प्रभु येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ र मलाई आर्थिक कुराले दबिएको हुनसक्छ, तपाईँ र मलाई भौतिक कुराले दबाइएको हुनसक्छ, मानसिक कुराले हामीलाई दबाइएको हुनसक्छ। तर प्रिय मित्रहरू, आज परमेश्वरले भन्नुभएको छ, तिमीले बोकेको भारी मलाई ल्याएर देऊ, म तिमीलाई त्यस कुराहरूबाट स्वतन्त्र गराउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। के आज हामी हाम्रो जीवनमा परमेश्वरले दिनुभएको जुन जीवन छ त्यो जीवनमा चाहिँ आशासहित जिउँदैछौँ कि हामी निराशा प्रकारले जिउँदैछौँ? हरेक मानिसलाई परमेश्वरले त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्ति परमेश्वर जो मानिसहरूले लिन चाहँदैनन्। हरेक मानिसहरूलाई परमेश्वरले त्यो मुक्ति दिन चाहनुहुन्छ जुन मुक्ति आज मानिसहरूले लिन खोजिराखेका छैनन्। आज हाम्रो समस्या हामी आफै बोक्न चाहन्छौँ, हाम्रो चिन्ता हामी आफै बोक्न चाहन्छौँ, हाम्रो फिक्री हामी आफै बोक्न चाहन्छौँ, हाम्रो बोझहरू हामी आफै बोक्न चाहन्छौँ। तर प्रिय मित्रहरू, हामीले बोझ बोक्नु पर्दैन। यदि हामीले हाम्रो बोझहरू हामी येशू प्रभुलाई दियौँ भने, हाम्रो चिन्ताहरू हामीले प्रभु येशूलाई दियौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो चिन्ताबाट छुटकारा दिनुहुन्छ, त्यो बोझबाट छुटकारा दिनुहुन्छ। तर विडम्बनाको कुरा, धेरै मानिसहरू आफ्नो बोझ आफै लिने गर्दछु। म तपाईँलाई एउटा कथा सुनाउन गइराखेको छु। एकजना व्यक्ति जो आफ्नो व्यापार व्यवसायबाट केही बेच्नको लागि उहाँ सहरतिर आउँदै गर्दाखेरि बाटोमा उहाँले गाडी चढ्ने निर्णय गर्नुहुन्छ। अनि उहाँ गाडी चढ्नुहुन्छ अनि उहाँ भारी बोकेर आउनुभएको कारणले गर्दाखेरि उहाँ गाडी चढ्नुहुन्छ। अनि गाडी चढिसकेपछि अनि उहाँलाई गाडीको कन्डक्टरले भन्नुहुन्छ, दाई तपाईँले आफ्नो भारी चाहिँ बिसाउनुहोस् र आरामले तपाईँ सिटमा बस्नुहोस्। तर त्यो व्यक्तिले भन्छ, हुन्न कन्डक्टर भाइ, किनभने मैले यो भारी बिसायो भने गाडीलाई गरुङ्गो हुनेछ। अब तपाईँ विचार गर्नुहोस्, त्यो मान्छे र त्यो भारी कसले बोकिराखेको छ? त्यो सबै कुरा गाडीले नै बोकिराखेको, तर मान्छेको बुझाइ, त्यो जो व्यक्ति हुनुहुन्छ उहाँको बुझाइमा के छ भने उसले बोकेको, उसले यदि त्यो भारी बिसायो भने त्यो भारी चाहिँ गरुङ्गो हुनेछ। धेरैचोटि आज संसारमा मानिसहरू आफ्नो चिन्ता आफै बोकिराखेको हुन्छ। प्रभु येशूले भन्नुभएको कुरालाई बिर्सेर म मेरो चिन्ता मै बोक्छु, मै गर्छु, मैले मात्रै मै लिइराख्छु भन्ने खालको कुरा हुन्छ। तर परमेश्वरले कोही मानिस समस्यामा परेको, कोही मानिस चिन्तामा भएको, कोही मानिस चाहिँ गाह्रो भएको परमेश्वर चाहनुहुन्न। हरेक मानिसलाई परमेश्वरले स्वतन्त्र दिन चाहनुहुन्छ। हरेक मानिसलाई परमेश्वरले आनन्दको जीवन दिन चाहनुहुन्छ। परमेश्वरले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। वास्तवमा परमेश्वरले तपाईँ र मलाई जीवन दिनुभएको छ अनि त्यो जीवन चाहिँ अनन्तको जीवन हो, चिन्ताको जीवन होइन, निराशाको जीवन होइन, अशान्तिको जीवन होइन। उहाँले हामीलाई खुसीको जीवन, शान्तिको जीवन र आशिषको जीवन दिन चाहनुहुन्छ। अब यो जीवन परमेश्वरले किन दिनुभयो भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण हुनसक्छ प्रिय मित्रहरू। परमेश्वरले जीवन यस हेतुले तपाईँ र मलाई दिनुभएको छ कि परमेश्वरले हामीले पाएको जीवन राम्रो प्रकारले जिउन सकौँ। आज धेरै मानिसहरू जीवन पाएर पनि जिउन जान्दैनन्। आज धेरै व्यक्तिहरू जीवन पाएर पनि उनीहरूले चाहिँ आफ्नो जीवनलाई ठिक प्रकारले लान जान्दैनन्। कतिजना मानिसहरू आफ्नो जीवनलाई दुर्व्यसनतिर लगाइराखेका छन्। कतिजना मानिसहरूले आफ्नो जीवनलाई ड्रग्सतिर लागिरहेका छन्। कतिजना मानिसहरूले आफ्नो जीवनलाई देह व्यापारतिर लागिरहेका छन्। कतिजनाले आफ्नो जीवनलाई चाहिँ बेवास्ता प्रकारले फालिदिइराखेका छन्, आत्महत्यातिर लागिरहेका छन्। तर प्रिय मित्रहरू, हाम्रो जीवन कुनै पनि बिग्रिनलाई र बिगार्नको लागि दिएको होइन। हाम्रो जीवन चाहिँ समाजमा एउटा राम्रो प्रकारले जिउनको लागि, राम्रो आशिषित प्रकारले जिउनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई जीवन दिनुभएको छ। के यो दिएको जीवनलाई हामी के सदुपयोग गर्न सक्दैनौँ र? यदि तपाईँले पाएको जीवन तपाईँले सदुपयोग गर्न सक्नुभएको छैन भने तपाईँले पाएको जीवन चाहिँ व्यर्थ हुन जान्छ। यसकारण म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँले जुन जीवन पाउनुभएको छ त्यो जीवन चाहिँ स्वतन्त्रता प्रकारले जिउनुहोस्, त्यो जीवन खुसी जीवन प्रकारले जिउनुहोस्, त्यो जीवन चाहिँ आनन्द प्रकारले जिउनुहोस्, ताकि परमेश्वरले चाहनुभएको जीवन जस्तै हुन सकोस्। यस कारणले हामीलाई समस्या पर्दा, हामीलाई चिन्ता, हामीलाई फिक्री हुँदाखेरि हामी आत्तिनु पर्दैन। परमेश्वरले यहाँनिर भन्नुभएको छ कि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित साथ राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइराख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च पार्नुहुनेछ। एकदमै मनपर्ने वचन हो यो। परमेश्वरले जब तपाईँलाई गाह्रो हुन्छ, समस्या हुन्छ, अप्ठ्यारो परिस्थिति आउँछ, त्यो बेलामा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ, बचाउनुहुनेछ। परमेश्वरले यो पनि भन्नुभएको छ, जसले म माथि भरोसा गर्छ त्यसलाई म कहिले पनि शर्ममा पार्ने छैन। यसकारण प्रिय मित्रहरू, आज हामीले परमेश्वरमाथि भरोसा गर्नु कति महत्त्वपूर्ण छ र कति आवश्यकता छ भन्ने कुरा बुझ्न जरुरी छ। यसकारण परमेश्वरमाथि भरोसा गरौँ। हामीले हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो समस्यालाई आफै बोकेर आफै समाधान गर्छु भन्नेतिर नलाग्नुहोस्। यदि तपाईँ त्यसरी लाग्नुभयो भने तपाईँ थकित हुनेछ, तपाईँ चाहिँ गाह्रो हुनेछ अनि तपाईँ एक दिन चाहिँ समस्यामा पर्नुहुनेछ। तर तपाईँले आफ्नो समस्याहरू, तपाईँले आफ्नो चिन्ता, तपाईँले आफ्नो फिक्री र तपाईँको सबै कुराहरू जब तपाईँले परमेश्वरलाई दिनुभयो भने तपाईँ आनन्दित प्रकारले जिउन सक्नुहुनेछ अनि खुसीको जीवन जिउन सक्नुहुनेछ र आनन्दको जीवन जिउन सक्नुहुनेछ र आशिषको जीवन जिउन सक्नुहुनेछ। यसकारण परमेश्वरमाथि भरोसा गर्नुहोस् र परमेश्वरलाई सबै जीवन सुम्पिनुहोस् र सबै कुराबाट मुक्त भएर जिउनुहोस्। धन्यवाद। जय मसीह।